नेपाल विश्वविद्यालय विधेयकमा दफावार छलफल आजबाट सुरु भयो। एकदेखि प्रस्तावनादेखि चारसम्म म आज छलफल भइरहेछ। छलफलमै अब यो निष्कर्ष त अहिले तत्काल केही निस्केको छैन, निर्णय केही हुन सक्दैन अहिले, किन भन्दा अहिले दफावार छलफलमा भइरहेका कुरा टिपोटहरू भएका छन्, कहाँनिर के मिलाउनु पर्ने कुराहरूको चाहिँ छलफल फेरि पनि हुन्छ। त्यसो भएको हुनाले यसलाई दफावार छलफलमै हामीले समितिबाट गरेर यसलाई टुङ्गोमा लाउने कुरा गरिरहेछौँ। संशोधनकर्ता सबै मान्यज्यूहरूलाई बोलाएर उहाँहरू एकाध मान्छे जाने बोलाउँदा पनि आउन सक्नु भएको छैन, बाँकी जाने सबै संशोधनकर्ताहरूको भावना त्यहीँ राखियो। अहिले पनि तपाईँहरूलाई त्यो भनेको कुरा के भने अहिले दफावार छलफलमा पनि संशोधनकर्ता मान्यले के के राख्नु भएको छ, राष्ट्रिय सभाबाट पारित भई आएको हो यो राष्ट्रिय सभाले के पारित गरेको छ र हाम्रो मूल विधेयक के छ, यी तिनवटा विषयको जाने बुँदाहरूमा तिनटै बुँदामा छलफल हुन्छ। हाम्रो करिब करिब टुङ्गो दुई तिनवटा टुङ्गो लागेको छ, दुई तिनवटामा जाने टुङ्गो लागेको छ, दुई तिनवटा दुईटामा जाने अझै जाने प्रस्तावनामा र जाने एक नम्बरकी उसमा जाने यसमा छलफल सचिवालयसम्म बसेर छलफल गरेर अर्को बैठकमा पेस गर्ने भन्ने भयो। ड्याङ ड्याङ निर्णय गर्दै जाने हो। अबको आजको चाहिँ पहिलो चरणमा भएको हुनाले अन्य अन्य कुराहरू पनि साथीहरू निकाल्नुभयो होइन। अब ड्याङ ड्याङ ती जाने मान्यज्यूहरूलाई आज त्यही भएर निर्देश गरेको छ। कानुन मन्त्रालय, शिक्षा मन्त्रालय पनि तयारी, जवाफको तयारी गरेर आउनु सबै मुद्दामा, र मान्यज्यूहरूले पनि सबै विधेयकको अध्ययन गरेर फटाफट जाने वातावरण बनाउनुहोस् भनेर मैले निर्देश गरेको छु। त्यही आधारमा अगाडि बढ्छु।